जय मसीह र नमस्ते, म मानव लामा। वर्ल्ड कप 2018 को ताजा अपडेटमा यहाँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। पेनाल्टीमा क्रोएसियाको भाग्य चम्किँदा आयोजक रुस भने बाहिरिएको छ। जारी रुस विश्वकप 2018मा शनिबार राति भएको क्वार्टर फाइनलको खेलमा पेनाल्टी सुटआउटमा रुसलाई पराजित गर्दै क्रोएसिया सेमिफाइनलमा प्रवेश गरेको छ। निर्धारित समय र अतिरिक्त समयमा पनि 2-2 को बराबरी भएपछि आयोजक रुसलाई पेनाल्टी सुटआउटमा 4-3 ले हराउँदै क्रोएसियाले बाजी मारेको हो। निकै प्रतिस्पर्धात्मक खेलमा सुरुवाती अग्रता रुसले लिएको थियो। मिडफिल्डर डेनिस चेरिसेभले 31औं मिनटमा गोल गरेको थियो। रुसको अग्रता भने 8 मिनट भन्दा बढी टिक्न सकेन। 39औं मिनटमा क्रोएसियाका लागि आन्द्रज क्रामारिकले बराबरी गोल गरे। त्यसपछि 90 मिनटसम्म पनि 1-1 को बराबरी भएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त समयको सयौं मिनटमा क्रोएसियाका लागि डोमागोज भिडाले गोल गरेका थिए। त्यसैगरी क्रोएसिया जितको नजिक पुगिसकेको अवस्थामा रुसका लागि मारियो फर्नान्डेजले गोल गरी पुनः खेल बराबरीमा पुर्याएका थिए र त्यसपछिको खेल पेनाल्टी सुटआउटमा पुगेको थियो र पेनाल्टी सुटआउटमा क्रोएसियाले रसियालाई 4-3 ले पराजित गर्दै सेमिफाइनलको यात्रा तय गरेको हो र अब सेमिफाइनलमा क्रोएसियाले भने इङ्ल्यान्डको सामना गर्नेछ। Thank you.